धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमामा उपस्थित रहनुभएका विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, यसै शाखाको प्रमुख हाम्रो कुमार सर हजुर, विनिता म्याम हजुर लगायत सम्पूर्ण लिडरहरूमा, सम्पूर्ण परमेश्वरका पवित्र सन्तानहरूमा, क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुरहरूमा, सबैमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी किन धन्यवाद गर्छौँ परमेश्वरलाई भन्दा किन धन्यवाद गर्छौँ त? यस्ता महान शक्तिशाली जब हामी लडेको बेला, हामी गिरेको बेला, हामी तडपेको बेला, हामी भड्केको बेला, बाटो नपाएर एकदमै दुःख पाएको समयमा गुण लगाएर संसारले फ्याँकेको बेला, त्यही फ्याँकेको जीवनलाई सर्लक्क पखालेर सबै चाहिने जरुरतका चिजहरू सबै दिएर अनि मेरो बच्चा म छु तिम्रो लागि सुधार्ने र उद्धार गर्नेवाला म छु भनेर हाम्रा सबै जीवनका कठिनाइमा सहायता र आनन्द दिनुभयो कसले? परमेश्वरले। त्यसकारण हामी उहाँलाई के गर्छौँ? धन्यवाद गर्छौँ। धन्यवाद पिता, हजुरको अरू कामहरू देखाउनु, अरू महिमा देखाउनु, अरू आशिष दिनु, अरू मजबुत बनाउनु, बलियो बनाउनु, अरू दरिलो बनाउनु। धन्यवाद पिता, भइसक्यो, हुन सुरु गरिसक्यो। परमेश्वरमा मन बढाउनुहुन्छ, परमेश्वरमा सम्पूर्ण मनले भरोसा गर्नुहुन्छ त सम्पूर्ण आशिष हाम्रो जीवनमा पिताले दिइसक्नु भएको छ। त्यसैले हामी के गर्छौँ त? परमेश्वरलाई धन्यवाद गर्छौँ, परमेश्वरमा हामी आनन्द गर्छौँ। परमेश्वरलाई जे चाहिँदा पनि हामीले जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ, जगतका मालिक परमेश्वरलाई पिता भन्यौँ, त येशू मसीह मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू प्रभुलाई मरेकाहरूबाट 3 दिनमै जीवित पार्नुभयो भने मलाई पनि पवित्र आत्मा र पवित्र जीवनमा जीवित पारिसक्नुभयो भनेर परमेश्वरको त्यो कामलाई, त्यो उद्देश्यलाई, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई, त्यो हाम्रो लागि तयार पारेका ती असल असल योजनाहरूमा हामी मन बढाउँछौँ। परमेश्वरले पुरा काम हाम्रो जीवनमा गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसक्यो। धन्यवाद पिता, भइसक्यो। हैन, यो शब्द पनि आफै दिनुहुन्छ अनि दिएको शब्द अनुसारको काम पनि आफै परमेश्वरले गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। हैन, यस्ता यस्ता महान गवाईहरू, यति धेरै गवाई सुन्यौँ हामीले, हैन। यस्ता गवाई जति आउनु भएको थियो, फरक व्यक्ति आउनु भएको थियो, फरक गवाई थियो, तर त्यो गवाई तयार पार्ने परमेश्वर एउटै हुनुहुन्छ। सबको मूल, सबको मालिक, सबको उद्धारको स्रोत परमेश्वर एउटै हुनुहुन्छ, जो हामीसँग हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ। हाम्रो लागि दिनरात उहाँले काम गरिसक्नु भएको छ। धन्यवाद पिता। बोल्दै भयो कसको द्वारा? परमेश्वरको द्वारा। जसरी मन्त्रीले पनि अधिकारको कुर्सी पाएपछि बोल्दै हुन्छ, स्वयं कलर लगाउनु पर्यो, घरमा कलर लाउनु पर्यो, आफै गएर लाउनुहुन्न, उहाँले कलर लाउनको लागि अर्डर गर्नुहुन्छ त कलर लगाइदिनुहुन्छ। त्यस्तै त परमेश्वरमा पनि हैन, त्यसैले त हामी पनि परमेश्वरमा जे चाहिएको छ पाइसके भन्यो, पाइसकेको काम परमेश्वरले गरिसक्नु, परमेश्वर पिताले दिइसक्नुभयो। हामी होटलमा जान्छौँ, रेस्टुरेन्टमा जान्छौँ, त गएपछि हामी जे अर्डर गर्छौँ, अर्डर गरेपछि होटेलवालाले के गर्नुहुन्छ, त्यो अर्डर गरेको चिजहरू दिनुहुन्छ। स्यान्डविच चाहियो त स्यान्डविच दिनुहुन्छ, कफी चाहियो कफी ल्याउनुहुन्छ, चाउमिन चाहियो चाउमिन ल्याउनुहुन्छ। हामीले जे अर्डर गर्यो त्यही दिनुहुन्छ। त्यस्तै परमेश्वरमा पनि हामीले जे चाहिएको छ पाइसके बोलेर अर्डर गर्यो, त्यहाँभन्दा पनि थपेर परमेश्वरले दिइसक्नुभयो। त्यहाँभन्दा पनि बढ्ता गरेर परमात्माले आशिष दिइसक्नुभयो। यस्तो महान गवाई, यस्तो शक्ति, यस्तो सामर्थ, सजिलैसँग उद्धार आएर आनन्दले सुनेका छौँ। काम प्रकट पिताले गरिसक्नुभयो। न वस्त्र बदल्नु पर्यो, न श्रृङ्गार बदल्नु पर्यो, न स्थान बदल्नु पर्यो। घर बदल्नुभयो, वस्त्र बदल्नुभयो, श्रृङ्गार बदल्नुभयो, मनै बदलेको छैन, केही कामै छैन। त वस्त्र बदल्नु परेन, श्रृङ्गार बदल्नु परेन, वासस्थान बदल्नु परेन, मनलाई बदल्नुभयो त परमेश्वरको डाइरेक्ट काम प्रकट भइसक्यो। परमेश्वरको त्यो महिमित काम हाम्रो जीवनमा भइसक्यो। परमेश्वरले आज उहाँको मन हामीलाई दिनुभएको छ, आफ्ना शक्तिशाली मन, महिमाको मन आज परमेश्वरले हामीलाई दिनुभएको छ, हाम्रो लागि दिनुभएको छ। आफूसँग भएका नयाँ नयाँ प्रोजेक्टहरू, ठुला ठुला कामहरू हाम्रो जीवनमा पिताले प्रकट गरिसक्नु भएको छ। परमेश्वर धन्यवाद। हैन, जस्तै हाम्रो कविता म्यामले गवाही बताउनु भयो नि, हैन, कस्तो कहानी लाग्दो जीवन। हेपाटाइटिस सी रोग लागेको थियो श्रीमानलाई, बाटो थिएन, आधार थिएन, रुँदै आएको थिएँ। परमेश्वरको एक दिनको महिमामा जुटे, आउँदा रोएर आएको थिएँ, एकै दिनमा हाँसेर जाने योग्य कसले गराउनु भयो? परमेश्वरले गर्नुभयो, पिताजीले गर्नुभयो। यो डाइरेक्ट काम कसले गर्नुभयो त? परमेश्वरले। किनकि आज हाम्रो कनेक्सन कोसँग छ? परमेश्वरसँग। हाम्रो सम्बन्ध कोसँग छ? परमेश्वरसँग। त्यसैले पिता तपाईँ हुनुहुन्छ, हजुरले सिकाउनु, हजुरले बुझाउनु, हजुरले चलाउनु, हजुरले डोर्याउनु, हजुरले तेज पार्नु। जसरी खोलाको किनारमा भएको बिरुवाले खोलाबाट पानी लिन्छ, तब त्यो बिरुवा के हुन्छ? दिन प्रतिदिन बढ्दै जान्छ। त्यस्तै परमेश्वरको तर्फबाट वचन लिन्छौँ, हामी पनि स्वर्गका बिरुवा हौँ। दिन प्रतिदिन हाम्रो जीवन परमेश्वरले बढाइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। तपाईँले यो जीवनमा आशिष उन्नति दिइसक्नु भएको छ। खोलाको किनारमा भएको वृक्षले, बिरुवाले पानी लिन्छ त बढ्छ। हामी स्वर्गका बिरुवा हौँ, परमेश्वरको तर्फबाट आएको वचनलाई लिन्छौँ त सबै क्षेत्रमा परमेश्वरले उन्नति र प्रगति बढाइसक्नुभयो। परमेश्वरले आशिष दिइसक्नुभयो। त्यसैले भन्नुभएको छ कि श्रापित होस् त्यो मानिस जसको आशा भरोसा मानिससँग हुन्छ, संसारको चिज वस्तुमा हुन्छ। त्यो उजाड भूमिको पत्थर जस्तै हुन्छ, न मरिजान सक्छ न गरी खान सक्छ। तर धन्य हो त्यो मानिस जसको आशा भरोसा सिधा मसँग छ। त्यो खोलाको किनारमा रोपेको बिरुवा जस्तै हुन्छ, खडेरी पर्दा पनि त्यसलाई चिन्ता हुँदैन, त्यो सधैँ हरियै रहन्छ। जीवनमा समस्या, बाधा, रुकावट, निन्दा, कठिनाई, असफलता आएर पनि तपाईँ हामीलाई डरै लाग्दैन, किनभने हामीले पाउन पर्ने तत्त्व डाइरेक्ट परमेश्वरबाट पाइरहेका छौँ। परमेश्वर पिताले दिइरहनु भएको छ। चाहे संसारमा जस्ता खालका रोग चलोस्, जस्ता खालका भाइरस आओस्, जस्ता खालका खराबी समस्या आओस्, जस्ता खालका बाधा रुकावट आओस्, निन्दा आओस्, त्यो कुराले हामीलाई हाम्रो मनलाई हल्लाउनै सक्दैन, हाम्रो मनलाई गिराउनै सक्दैन, किनभने हामीलाई परमेश्वरले संसारको मन दिनुभएको होइन, हामीलाई परमेश्वरले स्वर्गको मन दिनुभएको छ, त्यो शक्तिशाली मन दिनुभएको छ। यो मनलाई पोषण तागत पनि परमेश्वरले वचन भएर अहिले खुराक दिइरहनु भएको छ। यो खुराक खायौँ, दरिलो छौँ, बलियो छौँ, कुनै समस्या आयो उल्टो त्यो ढलेर गयो, हामी अरू शक्तिशाली र सामर्थ्य परमेश्वर पिताले बनाइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो तपाईँको महान काम, महान महिमा, शक्तिको कार्य मेरो जीवनमा प्रकट भइसक्यो। भइसक्यो बोल्नुभयो त भइसकेको काम गर्नलाई हजारौं करोडौं अरबौं स्वर्गदूतहरू तयार छन्। यहाँ बोल्नुभयो स्वर्गदूत गएर कहाँ कहाँ कुन कुन क्षेत्रमा कसरी बनाउनु पर्छ, कसरी बढाउनु पर्छ, डाइरेक्ट पिता परमेश्वरले काम गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। धन्यवाद ईश्वर, हजुरले काम गरिसक्नुभयो। परमेश्वरले अनगिन्ती स्वर्गदूतहरू हामी जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौं त्यसै दिनबाट परमेश्वरले हामीलाई असंख्य स्वर्गदूतहरू दिनुभएको छ। यहाँ बोल्थ्यौं घरमा जाँदा घरको लागि काम छ भने काम प्रकट भएर परमेश्वरले तयार पारिसक्नुभयो। परमेश्वरले त्यस्तो सामर्थ्य स्थानमा तपाईँ हामीलाई राख्नु भएको छ। त्यसैले भइसक्यो बोलेपछि भइसकेको काम 1000% पिताले गरिसक्नुभयो। परमेश्वरको लागि न क्यान्सर ठुलो, न प्रेसर ठुलो, न हेपाटाइटिस ठुलो, न मरेकै मान्छे पनि ईश्वरको लागि ठुलो नै, जा भनेपछि भागिसक्यो, हटिसक्यो। त्यसैले परमेश्वरमा बढ्नुहुन्छ, परमेश्वरलाई खोज्नुहुन्छ, परमेश्वरको पछि लाग्नुहुन्छ। चाहिने जरुरतका सबै आशिषहरू तपाईँ हाम्रो पछि पछि लागेर पिताले नदी चाहिँ तपाईँको हाम्रो अगाडि प्रकट गरिसक्नुभयो। परमेश्वरमा यो सामर्थ्य, यो योग्यता छ। त्यो खोलामा भएका हैन कि त्यो उसहरूलाई ढुङ्गाहरूलाई हेर्नु, कति ठुला ठुला चट्टानहरूलाई त्यो खिएर चिल्लो पारेको हुन्छ नि, किनकि त्यो पानीमा शक्ति भएर नै कि पानीको निरन्तर अभ्यासको कारण निरन्तर लागिरहन्छ, ठुलो चट्टान पनि खिएर सानो भएको हुन्छ। त्यस्तै ईश्वरमा लागिरहनुहुन्छ, म यो भनेर चट्टान चाहिँ अटल बसेको थियो, शैतानका युक्ति पनि खिएर नष्ट भएर परमेश्वरले हटाइसक्नु भएको हुन्छ, भगाइसक्नु भएको छ। हामीलाई परमेश्वरले त्यो योग्यताको लागि चुन्नु भएको, बोलाउनु भएको, सब कुरा तयार पारेर बोलाउनु भएको परमेश्वर तयार हुनुहुन्छ। अब हजुरको मन तयार हुनु पर्यो। ओके पिता, म तयार छु भन्नु पर्यो। जस्तै बाटोमा हिँड्नुहुन्छ हैन कि रोडको बाटो हिँड्दै गर्दा, गाडीमा हिँड्दै गर्दा त रातो बत्ती बल्छ त गाडीहरू स्टप रहन्छ, हरियो बत्ती बल्छ त गाडीहरू निरन्तर लाग्छ। त्यस्तै परमेश्वरलाई रेड लाइट नबाल्नु कि ग्रिन लाइट लगाउनु। ओके पिता, काम गरिसक्नुभयो, धन्यवाद पिता, काम भइसक्यो बोल्नुभयो। निरन्तर तपाईँको जीवनमा परमेश्वरले काम गरिसक्नुभयो। गर्नु भएको छैन त भइसक्यो, वचन खायौँ, काम भइसक्यो, अटोमेटिक भित्रभित्र काम भइसक्यो। जसरी खाना खान्छौँ, खाना खाएपछि अटोमेटिक भित्रभित्रको सबै सेल्सहरूले काम गरिसकेको हुन्छ। त्यस्तै त हाम्रो मन, हाम्रो जीवनमा वचन पायो, अटोमेटिक काम भइसक्यो। यो सही वचन, यो सही उपदेश, यो सही परमेश्वरको सामर्थ्य वचनमा मन बढाउँछ, उत्साहित हुन्छ। त परमेश्वरले हामीलाई आज त्यो सामर्थ्य योग्यता दिएर अरू बलियो बनाइसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन। त्यसैले भजनमा नि बताएको छ, आउँदा नि खाली, जाँदा नि खाली। गाउनुहोस् त सबैजनाले, उत्साहित भएर गाउनुहोस् त। हे आउँदा नि खाली, जाँदा नि खाली, जगतकै मालिक दर्शन देऊ एकपालि। जगतकै मालिक दर्शन देऊ एकपालि।
ताली बजाउनु, परमेश्वरमा मन बढाउनु, हैन? आउँदा पनि खाली, जाँदा पनि खाली। संसारको लागि हामी त आउँदा पनि भरिएर आएको छौँ, जाँदा पनि वचन भरेर जाने हो। आउँदा परमेश्वरले कान, नसा, हड्डी, सास, जीवन भरेर पठाउनु भयो, यो संसारमा ल्याउनु भयो। अनि हामी जाँदा पनि पुरा वचनको सम्पत्ति लिएर जान्छौँ। हामी खाली छैनौँ, हामी भरिएर जान्छौँ, होइन त? त्यसैले बाँचुन्जेल रम्छौँ, मरेसी चिता, होइन त? बाँचुन्जेल रम्छौँ, रमाउँछौँ, खुसी हुन्छौँ, उत्साहित हुन्छौँ, बलियो हुन्छौँ, दरिलो हुन्छौँ, होइन? अनि हामी मर्दैनौँ, हामी परिवर्तन हुन्छौँ, हामी नष्ट हुँदैनौँ, हामी उल्टो नयाँ जीवनमा परमेश्वरको तर्फबाट परमेश्वरमा बढ्दै जान्छौँ। त्यसैले बाँचुन्जेल रम्छौँ, मरेसी चिता, तिमी नै हो पिता, कोही छैन मसित। तिमी नै हो पिता, कोही छैन मसित। आउँदा नि खाली, जाँदा नि खाली, जगतकै मालिक दर्शन देऊ पाली, जगतकै मालिक दर्शन देऊ पाली। होइन त? संसारको मान्छे दर्शन देऊ भनेर गुहार गर्दै, गुहार माग्दै बस्नु भएको छ। तर तपाईँ हामीले भने दर्शन पाइसकेका छौँ। साक्षात् उहाँको काम आफ्नो जीवनमा प्रकट परमेश्वरले गरिसक्नु भएको छ। कामद्वारा नै हामीले परमेश्वरलाई देख्न सक्छौँ। तपाईँलाई रोग लागेको थियो, रोगको चङ्गाई भयो, त्यो चङ्गाईलाई देख्नुभयो नि, परमेश्वरलाई देख्नुभयो, पिताजीलाई देख्नुभयो, होइन? डरमा हुनुहुन्थ्यो, त्रासमा हुनुहुन्थ्यो, निन्दामा हुनुहुन्थ्यो, बाधा समस्यामा हुनुहुन्थ्यो, होइन? तडपाहट जीवनमा हुनुहुन्थ्यो। सबै कुराको समाधान भयो। अब समाधान भयो त ईश्वरलाई प्रत्यक्ष तपाईँले देखिसक्नुभयो। किनकि परमेश्वरले तपाईँ हामीलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो। संसारलाई वचनद्वारा बनाउनु भयो, तर हामीहरूलाई परमेश्वरले आफ्नै प्रतिरूपमा बनाउनु भयो। उहाँले दिएको सास हामीले फेरिरहेका छौँ। हाम्रो आमाको गर्भमा सास कसले दिनुभयो? परमेश्वरले। आमाको गर्भमा नसा, हड्डी, मासु सबै तयार कसले पार्नुभयो? परमेश्वरले। अब आमाको गर्भमा हामीले नबुझ्दा, नजान्दा, नचिन्दा त उहाँले बनाएर तयार पारेर दिनुभयो भने आज त जानेका छौँ, बुझेका छौँ, चिनेका छौँ। अब उहाँको काम हुँदैन र भइसक्यो। धन्यवाद पिता, भइसक्यो। नजान्दा, नबुझ्दा, नचिन्दा त उहाँले प्रेम गरेर हामीलाई जीवन दिनुभयो भने जीवन दिने परमेश्वरले जीवनको लागि चाहिने कुरा दिनुहुन्न र दिइसक्नुभयो पिता। ताली जोड बजाउनु, उत्साहित हुनु, पाइसक्यो पिता। परमेश्वरलाई धन्यवाद गर्नु, परमेश्वरमा अगाडि बढ्नु, होइन? त्यसैले भनेको छ, हे कति दिन रोए भोक भोकै हिँडे, होइन त? कति रोयौँ, कति तडप्यौँ, कति भोक भोकै हिँड्यौँ, पुरपुरो ठोकायौँ, रगत आउँथ्यो, तर सुन्नेवालाले सुन्ने थिएन, किनकि उसँग थिएन। जससँग छैन उसँग जति पुरपुरो ठोकाए पनि पाउन सकिन्छ र नै। आज त जोसँग छ उहाँसँग सिधा मागेका छौँ, भइसक्यो बोल्नुभयो, आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नुभयो। त्यसैले हे कति दिन रोए भोक भोकै हिँडे, धन्य मेरो पिता तिमी हौ साथ दिने, धन्य मेरो पिता तिमी हौ साथ दिने।
बनाइदिनु भयो, आज महिमै दिनुभयो, आज आशिष नै दिनुभयो, आज उन्नति नै दिनुभयो, आज प्रगति नै दिनुभयो, आज सब कुरा उहाँसँग जे छ सबै कुरा हामीलाई दिइसक्नुभयो। अब गुहार गरेर, कमजोर भएर, आत्तिएर, तडपेर, कसले गर्देला भनेर अरूसँग शिर थापेर बस्ने जीवन होइन। अब त तपाईँ त 1000% बाँचिसक्नुभयो, आफ्नै जीवनमा अल्झिने होइन। अब अल्झेकाहरूलाई चाहिँ त्यो अल्झोबाट, त्यो बन्धनबाट छुटाएर स्वर्गको राज्यमा ल्याउनेवाला तेज ईश्वरका सन्तान तपाईँहरू सबै हुनुहुन्छ। तपाईँहरूमा त्यो तागत परमेश्वरले भर्नु भएको छ। आत्मा दिनुभयो नि त आत्मै दिने पिताले सब कुरा यो आत्मामा दिइसक्नुभयो। परमेश्वरले सबै आशिष हामीलाई दिइसक्नुभयो। जस्तै फोन किन्नुभयो, फोन किनेपछि त्यो फोनमा विभिन्न एप्सहरू हुन्छ नि, हैन कि युट्युब, फेसबुक, भाइबर, इन्स्टाग्राम, हैन, विभिन्न हुन्छ नि, धेरै कुराहरू प्याकेज स्वरूप दिएको हुन्छ नि। त्यस्तै त्यहाँभन्दा पनि सामर्थ्य परमेश्वरले प्याकेज स्वरूप तपाईँ हामीलाई आशिष दिइसक्नु भएको छ। परमेश्वरले त्यो स्वर्गको आशिषमा, त्यो स्वर्गको महिमामा, त्यो स्वर्गको उद्धारमा तपाईँ हामीलाई राख्नु भएको छ। जब परमेश्वरले राख्नुभयो, परमेश्वरले दिएको कुरा कसैले पनि खोज्नै सक्दैन। तपाईलाई परमेश्वरले त्यो स्वर्गको उच्च स्थानमा राख्नु भएको छ, जो दाहिने बाहुलीमा परमेश्वरले नडराऊ किनकि म तिमीसँग छु। हामीसँग को हुनुहुन्छ त? हाम्रो पिता परमेश्वर हुनुहुन्छ, हैन? त्यसैले परमेश्वरमा एकदमै मन बढाउनुहुन्छ, परमेश्वरमा आनन्द गर्नुहुन्छ, परमेश्वरमा बलियो बन्नुहुन्छ। त परमेश्वर भन्नुहुन्छ, जे सुन्छौ त्यसमा ध्यान देऊ। हामी के सुन्छौँ? ईश्वरका वचन सुन्छौँ, परमेश्वरको महिमा सुन्छौँ। संसारको कुरालाई ध्यान दिनुभयो मन खराब हुन्छ, ईश्वरको वचनमा ध्यान दिनुभयो मन सफा हुन्छ। जब मन सफा भयो काम प्रकट भइसक्यो। सफा मनले मागेको कुरा परमेश्वरले हाम्रो जीवनमा आशिष र महिमा दिइसक्नुभयो। कसले त? कसले दिइसक्नुभयो त? हाम्रो पिता परमेश्वरले। यो कुरा हामीले कहाँ कहाँ आएर सिक्यौँ त? परमेश्वरको सच्चाइमा आएर जान्यौँ, होइन त? अन्त कहीँ सिकेका थियौँ त? यस्तो महान कुरा कहीँ सुनेका थियौँ त? नै। तर आज परमेश्वरले आफ्नो सच्चाइको बाटोमा यो महान काम प्रकट गरिसक्नुभयो, होइन? त्यसैले सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आएको ईश्वर चिन्न हो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो। होइन त? आज परमेश्वरको सच्चाइमा आएको के को लागि? ईश्वर चिन्नलाई, ईश्वरको सामर्थ्यमा बढ्नको लागि, हैन? अब ईश्वरमा बढ्यौं, सब क्षेत्रमा परमेश्वरले बढाइसक्नुभयो। रोगमा हुनुहुन्छ, यो त केही होइन परमेश्वरको लागि, यो त केही होइन, जा भनेपछि त्यो भागिसक्यो, हैन? परमेश्वर त्यसको तागत, त्यो बिउ, त्यो वचन बिउ हो। परमेश्वरले आज हाम्रो मुखमा त्यो वचन बिउ हालिदिनु भएको छ। तपाईँको मुखमा जीवन पनि छ, तपाईँको मुखमा मृत्यु पनि छ। मृत्युवाला शब्द बोल्नुहुन्छ, शैतानले ठाउँ पाउँछ, उसले आफ्ना कामहरू तपाईँको जीवनमा प्रकट गरेको हुन्छ। तर ईश्वरको वचन बोल्नुहुन्छ, सही बोल्नुहुन्छ, गलत हुँदा पनि सही बोल्नुहुन्छ, रोग लाग्दा पनि ठिक छु बोल्नुहुन्छ, समस्या हुँदा पनि समाधान भइसक्यो बोल्नुहुन्छ, काम अगाडि नहुँदा पनि भइसक्यो मन गर्नुहुन्छ। हजारौं करोडौं अरबौं स्वर्गदूतहरू तपाईको लागि बोले अनुसारको काम तयार पार्न हाम्रो लागि काममा गइसकेको छ। परमेश्वरले अर्डर गरिसक्नु भएको छ, हैन? त्यसैले दुर्बल थियो, रोगी थियो, अज्ञानी थियो, अनजान थियो, बुद्धि गर्नुभयो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। होइन त? आज होइन यस्तो यति सजिलो यो दुनियाँमा जति धर्म कर्म छन् त्यहाँभन्दा सबैभन्दा सजिलो ईश्वरको सच्चाइमा छ। अहिले खायौँ वचन, अहिले उद्धार पायौँ। कहिले होला, कसरी होला भन्नै पर्दैन। परमेश्वरलाई जस्तै हामी पढ्दाखेरि पढे लेखेकोहरू हुनुहुन्छ या सबैलाई थाहा छ, छोराछोरीले पढ्नु भएको छ, सबलाई थाहा छ। जब ट्युसन पढ्न जानु पर्यो, कोचिङ पढ्न जानु पर्यो, बिहान चाँडै उठ्नुपर्ने। अनि बिहान 4 बजेको अलार्म लाग्थ्यो घडीमा, 5 बजेको अलार्म लाग्थ्यो। जति बेलाको अलार्म राख्यो त्यति बेला टुई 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 कराएर हामीलाई उठाइदिन्थ्यो, हामीलाई जगाइदिन्थ्यो। त्यस्तै आज स्वर्गको वचनबाट त्यो अलार्म राख्नु, त्यो स्वर्गको काम अहिले हुनुपर्छ। टुई टुई काम तपाईँको अगाडि पिताले गरिसक्नु, अहिले हुनुपर्छ, आजै हुनुपर्छ। परमेश्वर भइसक्यो, अब आजै हुनुपर्छ त भनेको बोल्न त बोले काम हुन्छ कि हुँदैन? यो चिन्ता तपाईँको होइन, यो चिन्ता कसको? परमेश्वरको। त्यसैले पिताले भन्नुभएको छ कुनै कुरामा चिन्ता नगर, तर हरेक कुरामा प्रार्थना र निवेदन सहित हरेक दुःख कष्टहरू परमेश्वरमा जाहेर गर। कुनै कुरामा चिन्ता नगर। यता त राम्रो भयो, यो चाहिँ म लिन्छु, यो चाहिँ ईश्वरलाई, यति चाहिँ तिमीले चिन्ता गर, यति चाहिँ म गर्छु नै। जस्तो चाहे आर्थिकको क्षेत्रमा होस्, चाहे पति पत्नीको क्षेत्रमा होस्, चाहे छोराछोरीको क्षेत्रमा होस्, चाहे आफ्नो जीवनको क्षेत्रमा होस्, चाहे वैवाहिक जीवनको क्षेत्रमा होस्, परमेश्वर भन्नुहुन्छ कुनै कुरामा चिन्तित नगर, कुनै कुरामा चिन्ता नगर। हिजो पो कोही थिएन, मै गर्नेवाला जस्तो लाग्थ्यो, चिन्ता गर्नुहुन्थ्यो। तर आज त हाम्रो चिन्ता कसले गर्नुभएको छ? हाम्रो पिता परमेश्वर। चिन्ता गर्ने को हुनुहुन्छ? परमेश्वर पिता। यो सानो बच्चाले आफ्नो लागि आफै चिन्ता गर्छ र? गर्दैन। चाहिएपछि चाहियो भन्दै भयो, रोइदै भयो, कराइदै भयो। त उसलाई चाहिए अनुसारको काम कसले गर्नुहुन्छ? मम्मी बुबाले। त्यस्तै आज हाम्रो लागि हाम्रो गार्जेन, हाम्रो शिरमा हात राख्ने, हामीलाई उद्धार गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ हामीलाई कुनै कुरामा चिन्ता नगर। सबै कुरामा चिन्ता गर्न छोड्यौँ भने डाइरेक्ट ईश्वरको काम भयो। चिन्ता गर्यौँ भने ईश्वरलाई रोक्यौँ, परमेश्वरको स्थानमा आफू चाहिँ बस्न सुरु गरेर परमेश्वरलाई चाहिँ तुच्छ पार्यौँ। चिन्ता गर्नु भएन, वचन आयो, परमेश्वरले भन्नुभएको छ चिन्ता नगर। व्यवसायको क्षेत्रमा घाटा नोक्सानी भएको छ, बच्चा चिन्ता नगर, त्यसको लागि पनि मैले इन्तजाम गरिसकेको छु, मैले तयार पारिसकेको छु। त्यसको लागि पनि मैले स्वर्गका सामर्थ्य काम प्रकट गरिसकेको छु। पाइसके बोल, भइसकेको बोल, मन बढाऊ। त त्यो चिन्ता गर्नेवाला अब म छु, किनकि चिन्ता अब कसको? परमेश्वरको। आनन्द अब कसको? हाम्रो। कसको त? हाम्रो आनन्द। अब रोग लागिरहेको छ, समस्या भइरहेको छ, बाधा रुकावट एकदमै खराबी कुराहरू देखिरहेको छ। अब के गर्ने होला, अब कसो गर्ने होला?
यो पनि चिन्ता कसको त अब? परमेश्वरको। किनकि हामीभन्दा पनि उच्चको हुनुहुन्छ परमेश्वर पिता। त्यसै कारणले भनेको छ, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। गाउनुहोस् त, जय ताली बजाउनुहोस् त। सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। होइन त? यस्तो गुण लगाउनु भएको छ। अब यस्तो यो सामर्थ्य गवाईलाई भुलेर सानो समस्या आयो भन्दैमा संसारको ढोका ढकढकाउन जानु भनेको ईश्वरलाई भुल्नु। समस्या त सानो हो, तपाईँभन्दा तुच्छ हो, त्यसलाई पनि पेल्न सक्नुहुन्न, त्यसलाई पनि हटाउन सक्नुहुन्न, त्यसलाई पनि दबाउन सक्नुहुन्न भने त ईश्वरको सन्तान भएको केही अर्थ हुन्छ र? हुँदैन। त्यसैले हे मनुष्य हो जात जातिका सबको मालिक एउटा, होइन त? हामी सबको मालिकको त एउटै परमेश्वर। तर संसारले चाहिँ 33 कोटीलाई पुकार गर्नु भएको छ, तर छैन। आज हामीले एउटैलाई पुकार गरेका छौँ, 33 कोटी करोड भन्दा पनि असंख्य काम परमेश्वरले गरिसक्नुभयो। त्यसैले मनुष्य हो जात जातिका सबको मालिक एउटा, उही हो भनी अन्धाधुन्दा सबले मान्छन् एउटा, उही हो भनी अन्धाधुन्दा सबले मान्छन् एउटा। यसै कारण साथी हो भुल्नु हुँदैन, यसै कारण साथी हो भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। भुल्ने हो त? यस्तो उद्धारकर्ता, यस्तो उद्धारकर्ता, कस्तो आनन्द छ, कस्तो सुख छ, कस्तो शान्ति छ, कति छिटो छ। फेरि न काट्न पर्यो, न चिर्न पर्यो, न आफ्नो अङ्गहरूलाई देखाउन पर्यो, न खोजी खोजी नभएको धन मुठा मुठा धन दिन पर्यो। जो आफूसँग छ परमेश्वर धन्यवाद, बिउमा पनि बढ्ने गर्न, तब धनमा परमेश्वरले बढाइसक्नुभयो। आर्थिकको पनि बिउ, समयको पनि बिउ छ। अहिले समयको बिउ पनि दिनुभएको छ, धनको पनि बिउ रोप्नु भएको छ, सही वचनको पनि बिउ रोप्नु भएको छ। त कहीँबाट पनि दुष्ट आत्मा छिर्नै सक्दैन, उसको काम तपाईँको जीवनमा हुनै सक्दैन। त्यसैले तन मन धनले ईश्वरलाई पुकार, तन मन धनले ईश्वरलाई पुकार, मेरो मेरो भन्ने बानी सुधार, मेरो मेरो भन्ने बानी सुधार, आयो ईश्वर खाली हात लिएर। अझै गाउनु त। होइन त, कति सजिलो। मन लिएर आएपछि सबै आशिष पोल्टाभरि लिएर जाने योग्य परमेश्वरले बनाइसक्नुभयो। कति सजिलो, कति सुख, कति छिटो। कोसँग त? कोसँग त? परमेश्वरसँग। त्यसैले हामी परमेश्वरमै बढ्ने हो, हैन?
परमेश्वरमै उत्साहित हुने हो, परमेश्वरमै मन बढाउने हो, सबै समाधान परमेश्वरमै खोज्ने हो, सबै आनन्द परमेश्वरमै गर्ने हो। अनि परमेश्वरमा अरू उत्साहित भएर, अरू बलियो भएर, अरू दरिलो भएर परमेश्वरमा के गर्ने हो त? अझै तेज हुने। किनकि परमेश्वरले स्वर्गको पानी दिनुभयो, हामी बिरुवा हौँ, हामी बढिसक्यौँ, समस्याहरू बाटो लागेर भागिसक्यौँ। परमेश्वरले के गरिसक्नुभयो त? हाम्रा जीवनका समस्या हटाइसक्नुभयो। त्यसै कारणले उनै परमेश्वरको, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको। होइन त? कसको विश्वास गर्ने? समस्या आयो झन् झन् विश्वास गर्ने, झन् झन् अन्य भाषा गर्ने, झन् झन् उत्साहित हुने, झन् झन् बलियो हुने। अनि कसको शरण पर्ने त? कसको भर पर्ने त? उनै परमेश्वरको। यो सबै कसको? उनै परमेश्वरको। यो जीवन पनि कसको? उनै परमेश्वरको। यो जीवन पनि ईश्वरले दिनुभयो, कसको त? उनै परमेश्वरको। यो आय आर्जनमा सबै क्षेत्रका समस्या पनि अब कसको? उनै परमेश्वरको। अब आनन्द, सुख, शान्ति, धैर्यता, उन्नति, प्रगति अनि सुख शैलको जीवन चाहिँ कसको त? कसको त? हामी सबैको। चङ्गाई, उद्धार, सबै आनन्द कसको? कसको त? हाम्रो। त्यसैले मन लगाए मेरा प्यारे वचन में, मन लगाए मेरा प्यारे वचन में, आने भी आ गया हो तेरी शरण में, आने भी आ गया हो तेरी शरण में। होइन त? मन लगायो कोसँग? परमेश्वरमा। होइन? मन लगाए मेरा प्यारे वचन में, वचनमा मन लाग्यो। आहा, होइन? कति खुसी, कति मिठो, कति सुख, के सबै कुरा परमेश्वरले भन्नुभएको छ नि। त्यसैले आहा मैं भी आ गया हो तेरी शरण में, आहा मैं भी आ गया हो तेरी शरण में, मन लगाए मेरा प्यारे वचन में। आज यस्तो सामर्थ्य, यस्तो सजिलो होइन, परमेश्वरले अरू बढाइसक्नु भएको छ। आज विशेष गरेर बुधबारको बसाइमा छ, सायद अन्य भाषा पनि हुन्छ। अन्य भाषा हामी ईश्वरका सन्तानले सबैभन्दा बढी बुझ्न पर्ने कुरा, जसरी हजुरहरू मसँग धेरै कन्ट्याक्टमा हुनुहुन्छ त मेरो कुरा हजुरलाई थाहा हुन्छ, हजुरको कुरा मलाई थाहा हुन्छ। त्यस्तै परमेश्वरसँग पनि धेरै कुरा गर्नुहुन्छ त परमेश्वरको कुरा हामीलाई थाहा हुन्छ। हाम्रा सबै कुरा त ईश्वरलाई थाहा नहुने कुरै भएन। त्यसैले मानिससँग धेरै कुरा गर्नुहुन्छ, झगडा हुन सक्छ, कुरालाई मरमसला गरेर झगडा पारिदिन सक्नुहुन्छ, तर परमेश्वरसँग धेरै कुरा गर्नुहुन्छ त झगडाका कुरालाई नि परमेश्वरले शान्त रूपमा अगाडि बढाइसक्नु भएको हुन्छ। त्यसैले अन्य भाषा भनेको परमेश्वरसँग कुरा गर्ने कन्ट्याक्ट नम्बर हो। मान्छेको फोन नम्बर, फोन कन्ट्याक्ट नहुन सक्छ, नेट नलाग्न सक्छ, टावर नटिप्न सक्छ, फोन नउठ्न सक्छ, बिजी हुन सक्छ, तर परमेश्वरसँग कन्ट्याक्ट गर्नुभयो, एनी टाइम परमेश्वरमा फोन कन्ट्याक्ट भइरहेको हुन्छ, एनी टाइम, हर समय। संसारको डाक्टरलाई भेट्नलाई 10 बजे आउनु, 11 बजे आउनु, 1 बजे आउनु, 2 बजे आउनु, तर तपाईँ हामीलाई जीवन रच्नेवाला परमेश्वर।
परमेश्वर जो डाक्टरलाई भेट्नु दिन रात, रातको 2 बजे पनि भेट्नु, 12 बजे पनि भेट्नु, 1 बजे पनि भेट्नु, जति बेला पनि भेटिरहनु। त्यो भेटिरहने, कुरा गरिरहने कन्ट्याक्ट नम्बरको नाम के हो त? अन्य भाषा। जसले धेरै अन्य भाषामा कुरा गर्नुहुन्छ उहाँको मन सफा भएको हुन्छ। समस्या जति सबै ईश्वरलाई बुझाएर अनि आफू चाहिँ आराम गर्न पाइन्छ। अन्य भाषा गरेपछि अन्य भाषा कम गर्नुभयो, आफ्नो मन बुद्धि संसारतर्फ लाग्छ। संसारतर्फ मन लाग्यो श्रापित जीवन हुन्छ, दुखी जीवन हुन्छ। स्वर्गतिर मन लाग्यो सुखी जीवन हुन्छ। कसको द्वारा? परमेश्वरको द्वारा। त्यसैले सुखको जीवन जिउनु छ त अन्य भाषा धेरै गर्नु। जति अन्य भाषामा कुरा गर्नुहुन्छ त्यति तपाईको न्याय प्रकट हुन्छ। शैतानले गरेका अन्याय र अत्याचारको जुवाहरू अन्य भाषाबाट तोडेको हुन्छ। परमेश्वरले न्याय प्रकट गर्नुभएको हुन्छ। तपाईको परिवारबाट, तपाईको श्रीमानबाट, श्रीमतीबाट, हैन कि आफ्नो कोही पार्टनरबाट, कोही मतलब आफ्नो छोराछोरीबाट, जो द्वारा पनि शैतानले गरेको त्यो अत्याचारको जुवा अन्य भाषा गरेपछि हटिसक्यो, तोडिसक्यो, हैन। अनि मजबुत त्यो मनको, हैन, विश्वासको कनेक्सन, त्यो मोटो कनेक्सन, त्यो तागतिलो कनेक्सन कोसँग हुन्छ त? डाइरेक्ट सिधा पिता परमेश्वरसँग हुन्छ। त्यसैले परमेश्वरमा जसरी सिसा ऐनालाई सफा गर्छौँ, हाम्रो अनुहार छर्लङ्ग देखिन्छ। मनलाई सफा गर्छौँ, परमेश्वरको काम छर्लङ्ग देखिसक्नुभयो। मनको सफा गर्ने साबुन अनि मनलाई सफा गर्ने स्याम्पू, कन्डिसनर जे पनि छ नि संसारमा, त्यो भनेको अन्य भाषा। अरू कुनै कुराले हुँदैन, संसारका कोहीबाट हुँदैन। तर यो अन्य भाषामा कुरा गर्नुभयो, तपाईको मुखबाट जे बोल्नुभयो त्यो च्वाट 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 काम प्रकट भइहाल्छ, टाइमै लाग्दैन, हैन। त्यसैले जति सक्दो अन्य भाषा गर्नु। अन्य भाषा गर्नु भनेको विश्वासमा निर्माण हो। विश्वासमा निर्माण हुनुभएको छ। जस्तै यो भित्तोलाई हान्नुभयो भने भित्तोलाई दुख्दैन, केही फरकै पर्दैन, तर तपाईँलाई दुख्छ। त्यस्तै तपाईँ हामी विश्वासमा पुरा निर्माण भएका छौँ। दुष्ट आत्माले जति धक्का दिन्छ उल्टो उसलाई दुख्छ, हाम्रो रौँ पनि हल्लिँदैन। कसको द्वारा त? हाम्रो पिता परमेश्वरद्वारा। त्यसैले वचनमा, बिउमा, सोचमा, सही मनमा, अन्य भाषामा पढ्नुभयो, तपाईलाई सताउने र तपाईलाई एकदमै दुःख दिने तत्त्व आफै फेल भइसक्यो। तपाईलाई बास र जीवनको मुकुट परमेश्वरले दिइसक्नुभयो। परमेश्वरमा यो महिमा छ, परमेश्वरमा यो आशिष छ, परमेश्वरमा यो उद्धार छ, परमेश्वरमा यो सुधार छ। त्यसैले परमेश्वरमै बढ्नुभयो, परमेश्वरले पनि एकदमै म भन्दा यसको को छ र भनेर परमेश्वरले पुरा पुरा तपाईँ हामीलाई सम्हालेर उद्धार र सुधारको काम गरिसक्नु भएको छ। र धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यसै महिमाको प्रस्तुता एकदम ईश्वरको आत्मिक सन्तान हाम्रो रुपिसा नानुलाई पनि धेरै धेरै पिताको आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु र धन्यवाद गर्छु पिता।